साप्ताहिक हिमालय खबरमा साथी विशाल शर्माको साथमा म पूजा पराजुलीको नमस्कार। सुरु गरौं मुख्य मुख्य समाचारहरूबाट।
अमेरिकी राष्ट्रपतिको नयाँ प्रस्ताव, पर्खाल लगाउने पैसा दिन तयार भए टीपीएस र डाकालाई स्थायी बसोबास दिन तयार।
अमेरिकी सरकार सटडाउन झण्डै एक महिना, अझै समाधान टुङ्गो लागेन।
नेजाद्वारा भर्जिनिया र न्यूयोर्कमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न।
स्विस ब्याङ्कमा रहेको अवैध रकमबारे नेपाल सरकारले अनुसन्धान गर्ने।
कृषि कामदार पठाउन पाउने 84 देशको सूचीमा नेपाल परेन।
पानी जहाज चलाउनका लागि कार्यालय स्थापना गर्ने नेपाल सरकारको निर्णय।
अमेरिकामा 42,000 अध्यागमनसँग सम्बन्धित मुद्दाको सुनवाई स्थगित, केही नेपालीहरू समेत प्रभावित।
ट्रम्प र किम बीच दोस्रो भेटवार्ता हुने।
डाक्टर केसीको अनसनप्रति गम्भीर बन्न नेपाली कंग्रेसको ध्यानाकर्षण।
नेपाली महिला क्रिकेट टिम पहिलो अन्तर्राष्ट्रिय खेलमा थाइल्याण्डसँग पराजित।
र काठमाडौँ स्थित अमेरिकी र वासिंटन डिसी नेपाली दूतावासको समेत नाम मुछिएको ठगी धन्दाबारे तयार पारिएको एक विशेष रिपोर्ट।
अब केही बेर व्यापारिक विश्राम। बुढा, यो भ्यालेन्टाइनमा मलाई के गिफ्ट दिने?
तिमी भन न मात्र प्रिय, तिमी जे माग्छौ त्यही दिन्छु नि।
साँच्ची?
साँच्ची त भनेको नि।
त्यसो भए मलाई एउटा मोबाइल किनिदिनुस् न ल। यो मेरो मोबाइल त साह्रै पुरानो भयो, न सेल्फी राम्रो आउँछ न टिकटक भिडियो।
यति सानो कुरालाई नि भ्यालेन्टाइन पर्खिनु पर्छ त? भोलि नै ओमश्रीमा जाम्ला, पुरानो मोबाइल दिम्ला, नयाँ मोबाइल ल्याउला।
ल त्यसो भए यही मेसोमा छोरीलाई एउटा ट्याब्लेट र छोरालाई कम्प्युटर पनि ल्याउन त है।
ल, मेरो काम भनेको तिमीलाई ओमश्रीमा लैजाने भयो, तिमीलाई मोबाइल, छोरीलाई ट्याब्लेट, छोरालाई कम्प्युटर, जे जे लिनु छ त्यही बेलामा लिइहाल।
ओहो, मेरो बुढा त कति ज्ञानी।
हजुर, सेल तथा रिपेयर फोन, ट्याब्लेट र कम्प्युटरका लागि हामीलाई सम्झनुहोस्। Om Shri, 2810 North Pedline Road, Irving, Texas 75062। सम्पर्क नम्बर 469-733-7489, 469-733-7489। Om Shri. अब समाचार विस्तारमा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मेक्सिको सीमामा पर्खाल लगाउने आफ्नो प्रस्तावलाई बजेट स्वीकृत गरे टेम्पोररी प्रोटेक्ट स्टाटस टीपीएस भएका व्यक्ति र नाबालक हुँदा अमेरिका आई यहीँ बसेका कागजपत्र विहीनलाई थप समय र स्थायी बसोबास अधिकार दिने प्रक्रिया अघि बढाउन सकिने प्रस्ताव गरेका छन्। दक्षिण सीमामा पर्खाल लगाउन प्रस्तावित 5 अर्ब 70 करोड़ अमेरिकी डलर बजेट स्वीकृत गरे पर्खालमा पैसा दिन इन्कार गरेको विपक्षी डेमोक्रेट पार्टीको समर्थन रहेको यी दुई प्रस्तावको समर्थन गर्ने राष्ट्रपतिले बताएका छन्। शनिबार टेलिभिजन सम्बोधन गर्दै राष्ट्रपतिले आफ्नो नयाँ प्रस्ताव अगाडि सारेका हुन्। डेमोक्रेट पार्टीका पक्षबाट केही वर्ष अघि नाबालक हुँदा अमेरिका आएकालाई डीएसीए एक्ट अनुसार स्थायी बसोबास अनुमति दिने प्रस्ताव ल्याइएको थियो। यदि राष्ट्रपतिको यो प्रस्तावमा सहमति जुटे अमेरिकी सरकार आंशिक बन्द खुल्नेछ। विगत 28 दिनदेखि अमेरिकी सरकार खर्च विधेयक हाउस अफ रिप्रेजेन्टेटिभ अर्थात कंग्रेसले स्वीकृत नगरेकाले खर्च अभावमा सटडाउन भएको छ। यसबाट अमेरिकी सरकारका करिब 8 लाख कर्मचारी प्रभावित भएका छन्। अत्यावश्यक बाहेक अन्य कैयौं सरकारी काम कारवाही प्रभावित भएका छन्। टीपीएस भएका व्यक्तिलाई स्थायी बसोबासका लागि थप समय र स्थायी सुविधा दिने राष्ट्रपतिको प्रस्ताव स्वीकृत भए करिब 10,000 नेपालीलाई पनि फाइदा हुनेछ। टीपीएस लिएका करिब 10,000 नेपालीले राष्ट्रपतिको प्रस्तावमा सहमति जुटे स्थायी बसोबास अनुमति पाउने सम्भावना हुनेछ। दैवी प्रकोप भएको बेला उक्त देशका अमेरिकामा भएका नागरिकलाई दिइने टीपीएसमा करिब 3 लाख व्यक्ति अमेरिकामा छन्। राष्ट्रपति ट्रम्प यसअघि टीपीएसको विपक्षमा थिए। उनले कार्यकारी अधिकार लिएपछि नेपाल लगायत अन्य केही देशका नागरिकले पाएको टीपीएस सुविधाको अवधि थप गरिएको थिएन।
अमेरिका सरकार खर्च अभावले आंशिक बन्द भएको एक महिना हुन लाग्दा पनि राष्ट्रपति र हाउस अफ रिप्रेजेन्टेटिभ कांग्रेसमा बहुमत रहेको डेमोक्रेट पार्टी बीच सहमति जुट्न सकेको छैन। सहमति जुट्ने भन्दा पनि दुई पक्षबीच दूरी अझ फराकिलो बन्न थालेको छ। वासिङटन डिसीको यो संकट कसरी र कहिले सकिन्छ भन्न कठिन भएको छ। यो सटडाउनले विभिन्न क्षेत्रमा प्रभावहरू देखिन थालेका छन्। यो अमेरिकी इतिहासमा अहिलेसम्मकै सबैभन्दा लामो सरकार सटडाउन हो। राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो महत्वाकांक्षी घोषणा अमेरिका मेक्सिको सीमामा पर्खा लगाउन करिब 6 अर्ब अमेरिकी डलर माग गरेपछि खर्च विधेयक कांग्रेसमा अस्वीकृत भएको हो। कांग्रेसको नेतृत्व डेमोक्रेट पार्टीकी नेता नेन्सी पेलोसीले गरेकी छिन्। सरकार सटडाउन हुँदा अमेरिकी सरकारका आधा भन्दा बढी कर्मचारीले पारिश्रमिक पाएका छैनन्। यसले पार्क सेवादेखि हवाई सुरक्षासम्म प्रभावित भएको छ। ग्रीन कार्ड अमेरिकी नागरिकताका आश्रयका लागि निवेदन दिनेको काम कारबाही सुस्त भएको छ। कर्मचारी अभावले 40,000 भन्दा बढी आप्रवासीको अन्तर्वार्तापछि सरेको अमेरिकी संचार माध्यमले जनाएका छन्। यसले निजी क्षेत्रको व्यावसायिक कारोबारमा पनि असर परेको छ। डेल्टा एयरले सरकार सटडाउन हुँदा आफ्नो व्यवसायमा करोडौं हानि भएको दावी गरेको छ। तर अमेरिकाको शेयर बजारमा भने यसको असर देखिएको छैन। शेयर बजार आफ्नै लयमा तलमाथि भइरहेको छ।
नेपाल अमेरिका पत्रकार संघ नेजाले अमेरिकाका दुई शहर न्यूयोर्क र भर्जिनियामा सामुदायिक अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। पत्रकार र सामुदायिक अभियन्ताहरूबीच न्यूयोर्कमा आइतबार सम्पन्न अन्तर्क्रियामा धारणा राख्दै सहभागीहरूले सामुदायिक अभियन्ताहरू र पत्रकारहरूबीच समन्वयकारी भूमिका आवश्यक रहेको बताएका थिए। उनीहरूले प्रवासमा पत्रकारिताले नेपाली समुदायको प्रवर्धनमा समेत महत्वपूर्ण टेवा पुर्याएकोमा जोड़ दिँदै समाजभित्रको गलत विषयका साथै सकारात्मक पक्षलाई समेत स्थान दिन आग्रह गरेका थिए। महासचिव किरण मरठ्ठाले सहजीकरण गरेको कार्यक्रममा कोषाध्यक्ष मत्स्यदेवी गुरुङले स्वागत र क्षेत्रीय संयोजक कल्पना घिमिरेले धन्यवाद मन्तव्य राखेका थिए। यसैगरी नेपाल अमेरिका पत्रकार संघ नेजाले भर्जिनिया राज्यको मनाससमा शनिबार अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। सुदीप पन्तको अध्यक्षता र सचिव सूरज भण्डारीको सञ्चालनमा भएको अन्तर्क्रियामा सहभागीहरूले नेपाली भाषा साहित्यको प्रवर्धनदेखि समुदायको विकासमा पत्रकारिताले विशेष भूमिका निभाएकोमा जोड़ दिएका थिए।
प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै व्यक्ति विशेषको अनसन सर्वोपरि हुने तर संविधान कानून राष्ट्रिय आवश्यकताले काम नगर्ने अवस्थाको अन्त्य हुन आवश्यक रहेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा सांसद गगन थापाले डाक्टर गोविन्द केसी र सरकारबीच चिकित्सा शिक्षा सुधारका सम्बन्धमा भएको सम्झौता कार्यान्वयनबारे राख्नु भएको प्रश्नको जवाफमा प्रधानमन्त्री ओलीले संसदको सर्वोच्चता र संसदीय विधि निर्माणप्रति आफू नतमस्तक रहेको धारणा व्यक्त गरेका थिए। प्रधानमन्त्री ओलीले नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुको प्रश्नको जवाफमा स्विस ब्याङ्कमा नेपाली नागरिकको पैसा रहेको भन्ने विषय कानूनको अवज्ञा र भ्रष्टाचारसँग जोडिएको विषय भएको बताए। उनले भने सार्वजनिक संचार माध्यमबाट आएका विषयलाई सरकारले गम्भीर रूपमा लिएर अनुसन्धान गर्नेछ।
अमेरिकाको होमल्यान्ड सेक्युरिटीका सेक्रेटरीका तर्फबाट फेडरल रजिस्टरमा शुक्रबार प्रकाशित सूचीमा नेपाललाई H2A र H2B visa पाउने मुलुकमा समावेश गरिएको छैन। H2A visa अमेरिकामा प्रवेश गर्ने कृषि कामदारका लागि दिइन्छ। त्यस्तो भिजा पाउने मुलुकको संख्या 84 छ।
त्यो सूचीमा दक्षिण एसियाबाटै कुनै मुलुक सूचीकृत भएका छैनन्। एसियाबाट जापान, थाइल्याण्ड, सिंगापुर, दक्षिण कोरिया, ताइवान र ब्रुनाई मात्र रहेका छन्। यसैगरी कृषि बाहेकका अन्य अस्थायी कामका लागि जारी गरिने H-2B visa पाउने 81 मुलुकको सूचीमा पनि नेपालको नाम समावेश गरिएको छैन। यता अमेरिकाले नेपाललाई H-2A र H-2B visa नपाउने मुलुकमा समावेश गरे पनि नेपालमा मानव तस्करहरूले यस्तो भिजा दिलाउने आश्वासन दिएर मुर्गा बनाउन भने छाडेका छैनन्।
सरकारले पानी जहाज चलाउनका लागि कार्यालय स्थापना गर्ने भएको छ। मन्त्री परिषदले गरेका निर्णयहरू सार्वजनिक गर्दै बिहिबार सरकारका प्रवक्ता गोकुल बास्कोटाले नेपाल पानी जहाज कार्यालय स्थापना गर्ने निर्णय भएको बताए। उनले कार्यालयमा उपसचिवले नेतृत्व गर्ने र 16 जनाको दरबन्दी रहने जानकारी दिए। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालबाट पानी जहाजको टिकट पाउने काउन्टर खुल्ने कुरामा ढुक्क हुन आश्वासन दिएका थिए। संविधान घोषणा भएपछि पहिलो पटक प्रधानमन्त्री भएका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालले आफ्नै पानी जहाज चलाउने घोषणा गरेका थिए।
अमेरिकामा डिसेम्बर 22 देखि जारी अमेरिकी सरकार सटडाउनका कारण अमेरिकी अध्यागमन अदालतमा सुनवाई तय भएका 67,000 भन्दा धेरै अध्यागमन बारेका मुद्दाहरूको सुनवाई स्थगित भएको छ। अमेरिकी सरकार आंशिक रूपमा एक महिनादेखि बन्द रहेपछि अध्यागमन अदालतले आफ्ना काम कारवाही स्थगित गरेको हो। सुनवाई स्थगित भएका अधिकांश मुद्दाहरू एसाइलमका मुद्दाहरू रहेका छन्। सामान्यतया अमेरिकामा अध्यागमन सम्बन्धित मुद्दाको सुनवाई हुन औसतमा 2 वर्ष पर्खनुपर्छ। नोभेम्बरको अन्त्यसम्म अमेरिकी अध्यागमन अदालतमा 8,09,041 केसको ब्याकलग कायम रहेकोमा सटडाउनका कारण ब्याकलग अझ थपिएको छ। सटडाउनका कारण केही नेपालीहरू समेत प्रभावित भएका छन्। हालसम्म 100 भन्दा धेरै नेपालीका असाइलमका मुद्दाहरू स्थगित भएको तथ्याङ्कले देखाएको छ। अमेरिकी अध्यागमन अदालतमा हरेक महिना 100 को हाराहारीमा नेपालीको असाइलमका मुद्दाको सुनवाई हुने गरेको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फेब्रुअरी महिनाको अन्ततिर उत्तर कोरियाली नेता किम जङ अनसँग दोस्रो शिखर सम्मेलन गर्ने व्हाइट हाउसले जनाएको छ। जुन 2018मा दुई नेताबीच सिंगापुरमा भएको बैठक पश्चात दुई मुलुक बीचको परमाणु वार्ता भएको थियो। गत जुन महिनामा सिंगापुरमा भएको ऐतिहासिक पहिलो शिखर सम्मेलन यता परमाणु निरस्त्रीकरणको मुद्दामा खासै प्रगति भएको छैन। परमाणु विषयमा वार्ता गर्न अमेरिका आएको उत्तर कोरियाली टोलीले हिजो शुक्रबार व्हाइट हाउसमा गरेको उच्च स्तरीय वार्तापछि किम र ट्रम्प भेट्ने सहमति भएको जनाएको छ। उत्तर कोरियाली वार्ताकार किम योङ चोलसँग व्हाइट हाउसमा ट्रम्पको कुराकानी भएपछि उक्त घोषणा गरिएको हो।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले डाक्टर गोविन्द केसीले सुरु गरेको आमरण अनसन 8 दिन पुग्दै गर्दा उनको बिग्रदै गएको स्वास्थ्य स्थिति र सरकारको संवेदना शून्य भूमिकाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले पत्रकार सम्मेलन गरी डाक्टर केसीका माग, विगतका सम्झौता र वर्तमान परिस्थितिबारे प्रश्न पारेका छन्। चिकित्सा शिक्षामा सुधारका लागि कांग्रेसका तत्कालीन सभापति सुशील कोइरालाको प्रधानमन्त्रीत्वमा रहेको सरकारले डाक्टर केदार भक्त माथेमाको संयोजकत्वमा उच्च स्तरीय कार्यदल गठन गरेको थियो। वर्तमान सरकारले अध्यादेशको हुबहु कार्यान्वयन नगर्दा कांग्रेसले जारी गरेको अध्यादेशको मूल आत्मरक्षाका लागि सांसद अवरोधसम्म गर्नु परेको र डाक्टर केसी जुम्ला पुगेर पूर्ण अनसन गर्नु परेको कांग्रेसले जनाएको छ। डाक्टर केसीको स्वास्थ्य स्थिति जटिल बन्दै गएको बेला सरकार संवेदना शून्य ढंगले समाधानको विपरीत अघि बढ्न खोज्नु दुखद र निन्दनीय भएको उल्लेख गर्दै उनले तत्काल पुराना सहमतिमा फर्कन र समाधानमा पुग्न सरकारलाई सचेत गरेका छन्।
नेपाली महिला क्रिकेट टिम पहिलो अन्तर्राष्ट्रिय उपाधि जित्न चुकेको छ। 2007मा पहिलो सहभागितामा नै एसिसी वुमन्स च्याम्पियनशीपको फाइनल पुगेको नेपाल 12 वर्षपछि अर्को अन्तर्राष्ट्रिय प्रतियोगिताको फाइनलका लागि खेलेको थियो। तर आयोजक थाइल्याण्डसँग 70 रनले पराजित हुँदै टी20 अभ्यास क्रिकेटको उप उपाधिमा चित्त बुझाएको हो। घरेलु टोली च्याम्पियन बनेको छ। थाइल्याण्डले दिएको 112 रनको लक्ष्य पछ्याएको नेपाल 17.2 ओभरमा 51 रन बनाउँदा अल आउट भएको थियो। नेपालका लागि नेरी थापाले 17 र सीता राणा मगरले 13 रन बनाउनु बाहेक अन्य ब्याट्सवुमेनले दोस्रो अंक जोड्न सकेनन्। यसअघि पहिले ब्याटिङ गरेको घरेलु टोली 20 ओभरमा मात्र एक विकेट गुमाएर 121 रन बनाएको थियो।
अब सुन्नुहोस् काठमाडौँ स्थित अमेरिकी र वासिंटन डिसी नेपाली दूतावासको समेत नाम मुछिएको ठगी धन्दाबारे तयार पारिएको एक विशेष रिपोर्ट। जर्मन नागरिक माइकल कोलबर्टको ठगी धन्दामा नेपाल स्थित अमेरिकी र वासिंटन डिसी नेपाली दूतावासको समेत नाम जोडिएको छ। नेपालमा शक्तिशाली व्यक्तिहरूसँगको चिनजानका आधारमा कोलबर्टले नेपालका सरकारी निकाय, निजी कम्पनीदेखि सर्वसाधारणलाई समेत झुक्याएका थिए। अमेरिकाका लागि नेपालका राजदूत अर्जुन कार्कीलाई समेत यसमा मुछिएको छ। यो प्रकरणमा पूर्वी अमेरिकी राजदूत Scott H DeLisi, Survey Institute, Elena B टेप्लेसको पनि नाम जोडिएको छ। यो कूटनीतिक निकायसँगको सम्बन्ध देखाउँदै कोलबर्टले झुक्याएको दावी पीडितले गरेका छन्। कान्तिपुर दैनिकले पर्यटन बोर्डका कार्यकारी निर्देशकको भनाई उद्धृत गर्दै कोलबर्टले अमेरिकाका लागि नेपाली राजदूत कार्कीको समेत सिफारिस ल्याएका थिए। तर कार्कीले भने आफूले त्यस्तो कुनै पनि सिफारिस नगरेको र ती व्यक्तिसँग चिनजान समेत नभएको दावी गरेका छन्। तर कान्तिपुर दैनिकको समाचारमा भने राजदूत कार्कीको हस्तक्षेपमा लेखिएको सिफारिस पत्र अनुसन्धानका क्रममा फेला परेको उल्लेख गरिएको छ। कोलबर्टले नेपालमा दमकल नरहेको भन्दै विश्वका विभिन्न देशका व्यक्तिलाई प्रभावमा पारी पैसा उठाएको कान्तिपुरको समाचारमा उल्लेख गरिएको छ। तर दमकल ल्याउने कार्यक्रम पटक पटक पर सरिरहेको समाचार पनि कान्तिपुरमा उल्लेख छ। कोलबर्टको ठगी धन्दा नेपाल फायर ट्रक एक्सपेडिसनबाट सुरु भएको कान्तिपुरले जनाएको छ। यो एक्सपेडिसन अन्तर्गत अमेरिकाबाट सेकेन्ड ह्यान्ड दमकल ल्याउने, त्यो सँगै विश्वका सेलिब्रेटीलाई बोलाएर अन्तर्राष्ट्रिय संचार माध्यममा प्रचार प्रसार गर्ने र नेपालको पर्यटन प्रचार गर्ने दावी गरिएको थियो। यसका लागि चर्चित हलिउड कलाकारहरू समेत नेपाल पुर्याउने योजना थियो। कोलबर्टले यो कार्यक्रमको समाचार अमेरिकी टेलिभिजन नेटवर्क PBC र न्यूयोर्क टाइम्समा आउने समेत दावी गरेका थिए। यही दावीपछि उनको सर्वे इन्स्टिच्युट अफ डेभलपमेन्ट नामक संस्था र पर्यटन बोर्डबीच 2017 जनवरीमा सम्झौता भएको थियो। त्यसमा बोर्डले नेपाल फायर ट्रकलाई तत्काल 1 करोड रुपियाँ दिने र कार्यक्रम सम्पन्न भए पश्चात थप रकम उपलब्ध गराउने भनिएको थियो। जानकारहरूका अनुसार काठमाडौँ स्थित पूर्वी अमेरिकी राजदूत र अमेरिका स्थित नेपाली दूतावासको पहुँच दुरुपयोग गर्दै उनले पर्यटन बोर्डलाई सम्झौता गर्न सहमत गराएका हुन् कान्तिपुर दैनिकमा उल्लेख गरिएको छ। कान्तिपुरको समाचारमा भनिएको छ, पर्यटन बोर्डसँग सम्झौता गर्ने उनको संस्था सर्वे इन्स्टिच्युट फर डेभलपमेन्टका गतिविधि इन्टरनेटमा खोजी गर्दा पनि भेटिँदैनन्। आफूले सम्झौता गर्न लागेको संस्थाको वैधानिक हैसियत समेत नखोजी बोर्डले 1 करोड रुपियाँ दिएको खुलेको छ। बोर्डलाई झुक्याउन कोलबर्टले नेपालका पूर्व अमेरिकी राजदूत स्कच एच डेलेसी र एलिना बी टेप्लेटसँगको चिनजानको दुरुपयोग देखिन्छ। अमेरिकामा सर्वेले नेपालीहरूसँग पनि सहयोग भन्दै चन्दा उठाएको थियो। 2 दिन अघिसम्म पनि सर्वेले चन्दा दिन आग्रह गर्दै इमेल पठाएको एक नेपाली व्यवसायीले बताएका छन्। पहिले त मैले पैसा सहयोग गरेकै हो, ती व्यवसायीले भने, अब त म गर्दिन। विभिन्न सोसियल मिडियामा पनि नेपालमा सहयोग गर्ने भन्दै सर्वेले चन्दा मागेको थियो। यो प्रकरण मिडियामा आएको एक साता हुन लागे पनि अमेरिकाका स्थानीय नेपाली दूतावास र सर्वेले कुनै जानकारी सार्वजनिक गरेका छैनन्।
अमेरिकामा चन्दा संकलनमा केही अन्य नेपाली पनि संलग्न भएको जानकारी गराइएको छ। यसबाहेक कोलभर्टले श्रम शोषण गरेको, विभिन्न स्थानमा बिल नतिरेको पनि कान्तिपुरको समाचारमा उल्लेख गरिएको छ। हवस् त, यसका साथसाथै यो साताका लागि हिमालय खबर यति नै। प्रविधिमा साथ दिने सुभाष घिमिरे, समाचार कक्षका सहकर्मीहरू साथी पूजा पराजुली, भीषण नेउपाने र म विशाल शर्मा बिदा भयौं। तपाईको साता शुभ बितोस्।